धान नष्ट गरेको, 5 मन चामल र अन्य।
2 अर्बभन्दा बढी यसलाई यो आयोजना सम्पन्न गर्न खर्च लाग्छ।
एकजना विश्वकर्मा।
यो राष्ट्रिय प्राथमिकता।
यो प्रतिनिधि सभाको बुधबारको बैठकको दृश्य हो र बोल्ने व्यक्तिहरू जनताले चुनेर पठाएका सांसद हुन्। जनताका आवाज र समस्याहरू सभामुख समक्ष राखिरहँदा उनीहरू बोलिरहेको माइक एकाएक बिजुली गएर बन्द भएको होइन। संसद बैठकमा खटिने प्राविधिकले माइक बन्द गरेपछि उनीहरूको आवाज बाहिर नआएको हो। तपाईले प्रतिनिधि सभा बैठकको प्रत्यक्ष प्रसारण हेर्ने गर्नुभएको छ भने यस्तो दृश्य थुप्रै पटक देख्नुभएको होला। बोलिरहेका सांसद माइक बन्द भएको थाहा पाएपछि अप्ठ्यारो मान्दै बस्छन् र सभामुख उनीहरूतर्फ हेर्दै मुसुक्क हाँसेर अर्का वक्ताको नाम बोलाउँछन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसदहरूलाई 1 मिनेटको समय दिएर सभामुखले आफ्ना कुराहरू राख्न लगाएका हुन्छन्।
समय बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ।
यही 1 मिनेटको समयमा आफ्ना कुराहरू समेट्न सांसदहरू कसैले मोबाइलमा लेखेर ल्याउँछन् त कसैले कापीमा, अनि त्यही हेर्दै जनताका समस्याहरू सुनाउँछन्। आउनुस् 1 मिनेटको समयमा सांसदहरू जनताका कस्ता समस्या र आवाजहरू प्रतिनिधि सभामा राख्छन् त्यो सुनौँ।
काठमाडौँ नुवाकोट जोड्ने पुरानो राजमार्ग पासाङ लामु राजमार्ग अन्तर्गतको तिनपिप्ले रानीपौवा सडक खण्ड ठेक्का प्रक्रियामा गएको छ। यो सडक निर्माणको लागि पहल कदमी लिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बाँकी रहेको रानीपौवा पिपलटार सडक खण्ड निर्माणको लागि राष्ट्रिय स्रोतको सुनिश्चित गरी अविलम्ब ठेक्का प्रक्रियामा लैजान अनुरोध गर्दछु। तिनपिप्रे कुमरी कोल्पुटार सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यजोगी जोड्ने रणनीतिक सडक, सातदोबाटो डाबाचेत भाल्चे सडक, त्यसै गरी जिलिङ बागखोर झ्याङ्ली पोखरी कोल्पुखोला धार्के लोकसञ्चार मार्ग, बिनपा खड्कभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै भूकम्पले क्षति पुर्याएको नुवाकोट दरबार अझै पुनर्निर्माण हुन नभएकोले छिट्टै निर्माण गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
सुनसरी, मोरङ, झापा लगायत जिल्लाहरूमा हात्तीले आतङ्क मचाइरहेको छ। इटरी वार्ड नम्बर 2 को रबिन खड्का भन्ने मान्छेको हात्तीले हत्या गरेको छ र घरमा क्षति पुर्याएको छ। इटरीकै गीता आचार्य लगायत अन्य ठाउँहरूको केरा खेती 15 कट्ठाको कृषि तालिम केन्द्रको अन्नबाली नष्ट गरेको छ र बराह क्षेत्र 5 को भीमबहादुर विष्टको हत्या गरेको र अन्य घरमा क्षति पुर्याएको अवस्था छ। अनि रामधुनी 7 को एकजना बाहिरबाट आएको नाम नखुलेको व्यक्तिको हत्या गरेको र 100 मन धान र अन्य अन्नबाली नष्ट गरेको र रामधुनी 6 बारा क्षेत्र 1, 2, 3, 4 मा घर भत्काउने लगायतका बालीनाली नष्ट गरेको स्थिति छ। त्यस्तै इटरी 19 मा 80 मन धान नष्ट गरेको, 5 मन चामल र अन्य।
म केही दिन अगाडि मेरो निर्वाचन क्षेत्र स्थित मकवानपुर गढी गाउँपालिका वार्ड नम्बर 6 को डुम्रेकुना पुगेको थिएँ। त्यहाँ असाध्यै व्यवस्थित बाटो बनेको छ, एउटा पक्की बाटो ढलान भएको छ, तर त्यो बाटोको बिचमा एउटा ठुलो बिजुलीको पोल उभिरहेको छ। त्यो निकै लामो समय भयो। मकवानपुरका यी यस्ता घटनाहरू अरू धेरै ठाउँहरूमा पनि बाटोहरू विस्तार भएको छ, पिच भएको छ, ढलान भएको छ, तर बिच बिचमा बिजुलीका पोलहरू जस्ताका तस्तै रहँदाखेरि त्यसले ठुला ठुला दुर्घटनाहरूको सम्भावनाहरू बढिरहेको छ, खतराहरू निम्तिरहेको छ। यसतर्फ कसले यो काम गर्न पर्ने हो, सम्बन्धित निकायको ध्यान पुगोस्। सामान्य सभामुख महोदय मार्फत म यो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मकवानपुरको डुम्रेकुना बाँधदेखि मनरी लोथरसम्म सामरी राप्ती नदी बृहत तटबन्धनको लागि सरकारले बजेट बनाउँदैछ। झन्डै मेरो विचारमा 2 अर्बभन्दा बढी यसलाई यो आयोजना सम्पन्न गर्न खर्च लाग्छ।
किसान बाहुल्य देश नेपालको राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रमा आधुनिकीकरण, विविधीकरण, व्यावसायीकरण गर्दै नेपालको संविधान 2072 ले परिकल्पना गरे अनुसारको समाजवादी उन्मुख समृद्धि नेपाल निर्माण गर्नका लागि नेपालका किसानको वर्गीकरण गरी किसान मैत्री बजेट नीति बनाई सामाजिक न्यायसहित सभामुख मार्फत नवगठित अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु।
महान पर्व होली र रमजानको शुभकामना दिँदै तराई मधेसमा बसोबास गर्ने नेपाली नागरिकको भारतीय नागरिकसँग सदियौँदेखिको वैवाहिक सम्बन्धका कारण बेटी रोटी लगायत बहुआयामिक सम्बन्ध कायम छ र कोभिड-19 को रोगको नियन्त्रण गर्ने क्रममा विगत 3-4 वर्षदेखि बोर्डरको छोटी भन्सार नाका सडक खण्डबाट भारत आवत जावत गर्न 4 पाङ्ग्रेस निजी सवारी साधनलाई प्रतिबन्ध लगाइएको थियो। सो प्रतिबन्ध हालसम्म पनि खुलेको छैन। त्यसले गर्दा सीमा नाका नजिकै बसोबास गर्ने नागरिकहरू लामो बाटो हिँड्न बाध्य भएको छ। तसर्थ अविलम्ब सो प्रतिबन्ध हटाई बाटो खुलाउन सम्बन्धित निकायलाई हार्दिक अनुरोध गर्दछु।
मेरो छिमेकी जिल्ला रुकुम पश्चिमबाट काठमाडौँ आउँदै गरेको बस बागलुङको लिसी खोलामा दुर्घटनामा मृतकप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना। सङ्क्रमणकालीन न्याय सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले मिति 2080 साल माघ 15 गते पछिल्लो आदेश अनुसार 30 दिनभित्र आयोगहरू गठन गर्न आदेश जानकारी नै होला सरकारलाई। 9-10 वर्षदेखि द्वन्द्व पीडित मानवाधिकार कर्मी, नागरिक समाज र टिआरसी ऐन संशोधन गर्नुपर्छ भन्ने माग गर्दै आएका छन्। दोस्रो आयोगको ऐन संशोधन नभएर फेलर भएको सर्वविदितै छ। आयोगका आयुक्त सँगसँगै टिआरसी विधेयक पनि पीडितको माग बमोजिम संशोधन गरेर गठन गर्दा मात्र पीडितले माग बमोजिम हुनेछ भन्ने पीडितको माग छ। आयोगका आयुक्त सिफारिस गर्ने सिफारिस समिति, आयोगका आयुक्त निष्पक्ष, स्वतन्त्र, विषय विज्ञ, पीडितको विश्वास जित्ने, पीडकलाई न्याय होइन पीडितलाई सत्य न्याय परिपूर्ण दिने आयोगका आयुक्त सिफारिस समिति टिआरसी ऐन संशोधन गर्न जोरदार माग गर्दछु।
देशमा दिनादिन बढिरहेको लैङ्गिक विभेद र हिंसा सामाजिक अपराधका घटनाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा प्रति वर्ष 21,000 भन्दा बढी महिलाहरू घरेलु हिंसा पीडित हुने तथ्याङ्क छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार हरेक 3 जना महिलामा एकजना महिला प्रत्येक दिन आफ्नै नातेदार वा साथीहरूबाट हिंसाको शिकार भइरहेका छन्। सामाजिक अपराध, साइबर क्राइम घटनाका तथ्याङ्कहरू डरलाग्दो र चिन्ताजनक छन्। धेरै धेरै अपराधीहरूलाई पहुँच र भनसुनका आधारमा तथ्याङ्क डरलाग्दो चिन्ताजनक छन्। धेरै सरी।
तनहुँ जिल्ला भीमनाथ नगरपालिका 6 मा बसोबास गरेका 868 घरधुरी 2003 सालदेखि कलाधर सुवेदीको बिर्तावाल जग्गा चल्ती चरणको मूल्य तिरी बन्दीपुर, तत्कालीन बन्दीपुरमा अड्डामा गई पास गरेर खाए तापनि 32 सालमा मुद्दा परेर त्यसपछि सर्वोच्च अदालतको डिभिजन बेन्चबाट मेलापत्र गरी आउनु भन्ने फैसला भए तापनि 4 पटकसम्म मेलापत्र गरेर गएका मान्छेहरूलाई समाधानका निमित्त उपभोक्ता सङ्घर्ष समितिको संयोजकत्वमा प्रतिनिधिमण्डल जाँदा समेत सर्वोच्चबाट फैसलाको प्रमाण नदिँदा त्यस ठाउँमा अवस्थित 168 घर लगायतका स्कुल, अस्पताल, ब्याङ्क, सहकारी समेतका जग्गाको प्रमाण पूर्जा नहुँदा अहिले अल्पत्र परेका छन्। बजार क्षेत्र भएको हुनाले जीवनभर कमाएको कमाई अर्पेर घडेरी किनी घरबार बसोबास गरेका सबै अल्पत्र परेका छन्। कारण के छ भन्दाखेरि अहिलेको सङ्घर्ष समितिको संयोजक एकजना विश्वकर्मा।
यसको जानकारी पाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
उपत्यकाको प्रवेशद्वारको रूपमा रहेको नागढुङ्गामा सुरुङ मार्ग बन्दैछ। त्यो आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण सुरुङ मार्ग, नेपालको एकमात्र सुरुङ मार्ग निर्माण भइरहेको छ। विगत लामो समयदेखि त्यो सुरुङ मार्ग निर्माणमा अवरोध भइरहेको छ। स्थानीयहरूले मुआब्जा पाएका छैनन्, खानेपानीको मुहानहरू सुकेका छन्। स्थानीयहरूले चाहिँ सरकारलाई भनेका छन् हामीले मुआब्जा चाहियो, खानेपानीको मुहान हाम्रो सुकेको छ, खानेपानीको व्यवस्था होस् भनेर सानो एउटा माग राखेको छ। सरकार मौन बसेको छ, कानमा तेल हालेर बसेको छ। हामीलाई पनि अत्यन्त खुसीको कुरो छ, नेपालमा एकमात्र सुरुङ मार्ग राजधानीको प्रवेशद्वारको रूपमा निर्माण हुनु यो नेपालीहरूकै खुसीको कुरा हो र आवतजावतलाई सहज हुने कुरा हो। तर सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु कि स्थानीयको मुआब्जाको माग र विशेष गरेर खानेपानीको मुहान सुकेको छ, त्यसलाई सम्बोधन गरेर त्यो आयोजना अगाडि बढोस्, यो राष्ट्रिय प्राथमिकता।
दिक्तेल रूपाकोट नगरपालिका जालपा वार्ड नम्बर 11मा दुईटा घर जलेको छ। राहतको लागि म सरकारलाई।
सिराहा क्षेत्र नम्बर 1 को भगवानपुर गाउँपालिका वार्ड नम्बर 8 भारत बोर्डरमा ठारी भन्सारमा क्वारेन्टाइन 2 वर्षसम्म चलेको थियो, हाल हटाएको छ। जबकि ठारी भन्सार 3 बिघा जमिनमा 1 करोडको टेन्डर भई निर्माण काम हुँदैछ र ठारी भन्सारबाट हुलाकी मार्ग 4 किलोमिटर, लहानको NH 18 kilometre मात्र पर्छ। त्यसर्थ ठारी नाकाबाट व्यापारमा आयात र निर्यात गर्न कम खर्च र कम समयमा हुन सक्छ। त्यसर्थ म सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि ठारी भन्सारमा क्वारेन्टाइन थप गरी त्यस भेगका आम जनमानस र व्यापारीहरूलाई ध्यान राखी बढी भन्सारको रूपमा कायम गरोस्। र भारतको बिहारको लौखा बजारमा 8 बिघा जमिनमा ल्यान्ड कस्टम छ र भारतको बिहार लौखा।
नेपालको संविधान 2072 को धारा 40 को दफा 5 र 6 बुँदा सम्झाउन चाहन्छु, जहाँ भनिएको छ नेपालको भूमिहीन र आवासहीन दलितहरूलाई एक एक पटक भूमि आवास उपलब्ध गराइनेछ भनेर संविधानको व्यवस्था गरिएको छ। तर आज 9 वर्ष भइसक्यो संविधान निर्माण भएको पनि, तर सरकारको प्राथमिकतामा आएको छैन। नेपालको 44% तराईका दलितहरूसँग भूमि छैन। संविधानले नै निर्देशित गरेको कुरालाई किन भूमि उपलब्ध गराउने कुरामा ढिलासुस्ती भयो, कार्यान्वयन भएन? तत्काल देशैभरका दलित लगायत सबै भूमिहीन जनताहरूलाई भूमि उपलब्ध गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
के अब नेपाल सरकारको उपल्लो तहमा र सरकारको पदमा जाने योग्यता परिवर्तन भएको हो? कुनै मुद्दा वा आरोपमा नलाइकन सरकारी निकायको नेतृत्वमा जान नपाइने नीति बनेको हो? सभामुख महोदय, यदि होइन भने सरकारी निकायहरूमा विवादित र आरोपितहरूलाई किन जिम्मेवारी दिइँदैछ? हालै सिआइबीका जिम्मेवारी पाएका श्याम ज्ञवालीलाई पनि घुस लेनदेनको आरोप र प्रहरी सेवा प्रवेशमा जन्ममिति विवादित बनेको छ। आरोप र विवाद देखिएपछि छानबिन गर्ने हो कि छानबिन गर्ने निकायकै प्रमुख बनाउने हो? म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफ चाहन्छु। सिआइबीका प्रमुख उप आरोप र विवादको निष्पक्ष छानबिन हुन्छ कि हुँदैन, जवाफ चाहिन्छ।
के यसरी सार्वभौम सत्ता सम्पन्न नेपाली?
मान्य सदस्य श्री लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, यदि कोही व्यक्ति जन्मिँदा जैविक लैङ्गिक विपरीत फरक लैङ्गिक अनुभूति गर्छ भने ती व्यक्तिहरू लैङ्गिक अल्पसङ्ख्यकको व्याख्यामा पर्दछन्। कुनै पनि व्यक्ति आफ्नो पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउनु मानव अधिकार र संविधानले दिएको हक हो। कानुनमा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई निजको वास्तविकता पहिचान परिचित गराउने हक हो, तर यो आत्मसात गरी व्यवहारिक रूपमा कार्यान्वयन यो सदनले समेत गरेको छैन। सभामुख महोदय, यो सदनमा प्रवेश गर्न चाहिने प्रवेशपत्र महिला पुरुषको मात्र उल्लेख गरिएको छ। यस पहललाई सुरुवातको रूपमा लिई लैङ्गिक अल्पसङ्ख्यक विषयलाई उठान गरी छलफल पनि ल्याउन आवश्यक छ र सभामुख भोलिबाट नै यो लिङ्गको सम्मान हक प्रदान गरियोस् र रमजान र होली पर्वको सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री लीलादेवी बोखिम लिम्बू।
सम्माननीय सभामुख महोदय, हिमाली पहाडी जिल्ला गाउँपालिका नगरपालिका एमबिबिएस डाक्टरको व्यवस्था छैन। दैविक प्रकोप विभिन्न प्रकारको दुर्घटनाबाट मृत्यु भएको शवलाई एमबिबिएस डाक्टर भएको अस्पतालमा पोस्टमार्टम गर्नको लागि ल्याउनु पर्ने कानुनी व्यवस्था छ। घटनास्थलबाट त्यस ठाउँमा पुर्याउन 1 देखि 3 दिनसम्म लाग्ने गर्छ। त्यस्तो शवको अवस्था कस्तो भइसक्ला? कम जनशक्ति, आर्थिक अवस्था कम, बाटो झोलुङ्गे पुलको असुविधा, मृतकको परिवारहरू आफैमा पीडित हुन्छन्। कस्तो खालको मृतकको शव पोस्टमार्टम गर्नुपर्छ, गर्ने वा नगर्ने, पोस्टमार्टम गर्नुपर्ने कानुनी व्यवस्था।